हेलो।
हेलो, हजुर हजुर, हेलो।
के छ, सन्चै छौ?
ठिकै छौँ, हामी सबै ठिकै छौँ।
अनि आमा बुवालाई कस्तो छ?
सबैजना ठिकै हुनुहुन्छ।
नानी बाबु सन्चै छन्?
हजुर, सुतिसक्यो किन।
अनि कस्तो भयो त दसैँ?
अब के हुनु, सबैको घरमा रमाइलो भयो, सबैको घरमा सबैजना आए। अब टिकाको बेलामा तपाईँ पनि आउनु भएन, हाम्रो त अब यस्तै यस्तै भयो।
हेर न, आउने मन मलाई नभएको कहाँ हो र? विदेशको ठाउँ, अर्काकै देश, अर्काकै माटो, अर्काकै खटन, तिमीलाई भेट्न कति मन छ नि। आमा बुवाको काखमा बसेर टिका लाउन, तिमीलाई दाहिने कोखामा राखेर देब्रे कोखामा लालाबाला राखेर मलाई पनि दसैँ मनाउन रहर छ नि। रहर हुँदा हुँदै पनि म आउन सकिनँ। तिमी घरको जिम्मेवारी मान्छे हौ, तिमीले मेरो समस्या बुझ्छौ नि, होइन काली?
टिका सकेको छैन नि, पूर्णेको दिनसम्म त आउनुहोस्।
आउने कोसिस मैले धेरै पटक गरेँ, तर बिदा पारित नै हुन सकेन। मैले रहर गर्दिनँ होला त तिमीलाई भेट्न, बा आमा भेट्न, लालाबाला भेट्न मैले रहर गर्दिनँ होला त।
त्यस्तो नभन्नुहोस् न।
नरौ न, तिमी रोएपछि त मलाई पनि गाह्रो हुन्छ नि। मान्छे दुईटा मुटु एउटा भएका हो नि हामी, होइन? तिम्रो मुटु दुख्दा मलाई पनि मुटु दुख्छ। प्लिज नरौ, तिमी बुझ्ने मान्छे हो, घर सम्हाल। नरौ प्लिज नरौ। पछि फोन गर्छु। यहाँ धेरै फेरि फोन गरेको देख्यो भने फेरि यता भने तिमीलाई नियम थाहा छैन यहाँको, मैले भनिरहेको छु। अहिले राखेँ है त।
तर आउनुहोस् है पूर्णेसम्म।
ल, सबैलाई मिठो सम्झना भनिदेऊ सबैजना। कति साल भो परदेश बने, छोरो पनि भो होला बाउ भन्ने, यसपालि नि यस्तै भयो निधार यो खाली। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली। कति साल हो परदेश बने, छोरो पनि भोला बाउ भन्ने, यसपालि नि यस्तै भयो निधार यो खाली। बाटो कुरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली। दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली। भन्छौ होला चाडबाड माना, नरमाइलो नमाना है आमा, यसपालि नि यस्तै भयो निधार यो खाली। बाटो हेरी नरुनु हे आमा, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली। भन्छौ होला चाडबाड माना, नरमाइलो नमाना है आमा, यसपालि नि यस्तै भयो निधार यो खाली।
बाटो कुरी नबस्नु हे आमा, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। मलाई सम्झी नरुनु बहिनी नि, आउँदा घरमा देउसी र भैलिनी। यसपालि नि यस्तै भयो, यसपालि नि यस्तै भयो।
रामकुमार,
रामकुमारले गाएको गीतले भने चाहिँ कति यस्ता परिवारहरू छन् जसको यो पालि सायद निधार खाली भयो, कति आफन्तहरू एकअर्कासँग भेट्न पाएनन्, कति समुद्र वार छन्, कति समुद्र पार छन्, ती सबैलाई सम्झाउने यो गीत गाइदिनु भयो। रामकुमारको लागि जोरदार ताली। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
राम असाध्यै राम्रो गायो, मन छुने गीत गायो।
कति साल भो परदेश बानी, छोरो पनि भो होला बाउ भन्ने। यसपालि नि यस्तै भयो, निधार यो खाली।
जस्तो गीतमा पनि आफूलाई सशक्त रूपमा प्रस्तुत गर्न सक्ने क्षमतावान, प्रतिभावान र भोलिको स्टार रामकुमार नेपालीका लागि जोरदार ताली।
दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। कति साल हो परदेश बानी, छोरो पनि भो होला बाउ भन्ने।
राम,
यसपालि नि यस्तै भयो, निधार यो खाली। बाटो कुरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
रामभाइ,
Sorry sir.
आखिरी कलाकारको पनि त आत्मा त हुन्छ नि।
राम्रो गायो।
आज मैले वास्तवमा भने हर्षको सङ्गीतहरू मैले निकै सुन्नु पाउँछु होला भनेर खुसी भएर दङ्दास भएर।